नमस्ते, कोरियन दुम्सी छिल्दैछु होइन सरहरू। गाइस यस्तो गरी दुईटा आउँछ यसको है, एउटैको टक्कसँगले। अनि यसलाई चाहिँ यो बोसोहरू सबै छिल्नुपर्छ टक्क यसो गरेर होइन, टक्क यसो गरेर सबै यो बोसो फ्याल्नु पर्ने हुन्छ। यो बोसो चाहिँ राख्नु भएन। यो कोरियनमा दुम्सी भन्छ है, बास एक्सपेन्सिभ पनि छ, महँगो पनि छ। टक्कसँगले यसो गरेर छिल्नु पर्ने हुन्छ। यो बोसो चाहिँ एउटै राख्नु हुँदैन के, बोसो सब फ्याल्ने हो। कोरियनहरूले बोसो फ्याट खाँदैनन् रे, हाम्रो शिक्षानिमले भन्नुभयो। त्यही भएर फ्याट चाहिँ सब फाल्नुपर्ने हुन्छ। अनि यस्तो हुन्छ यो फेरि यो बोसोहरू चाहिँ एकदम फेरि बेस्ट हो। यो चाहिँ एकदम मन पराउँछ। यो भएन भने मासु मिठो छैन भन्छ। टक्कसँगले यसरी छिल्ने हो होइन, टक्कसँगले। अनि टक्क लाएर यो चाहिँ कोरियन दुम्सी। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म देखाउँदैछु। धेरै आइटमहरू हुन्छ मासुको। यहाँ चाहिँ एकदम मासु त अब सुँगुर गोरुहरू पाइन्छ, तर एउटै सुँगुरकै कति आइटमहरू बनाइन्छ के। हेर्नुहोस् त, दामी भयो नि त। एउटा हातमा पन्जा, एउटा हातमा चक्कु, यस्तै हो जिन्दगी। अनि यो चाहिँ सुँगुरको मासु है, यसलाई भन्छ साङ्गेप्सल है। टक्क यो चाहिँ यस्तो गर्ने, यस्तो गरेर यस्तो लामो हुन्छ, टक्कसँगले दुईटा काट्ने। यति काटेपछि बोसाम, यसलाई भनिन्छ बोसाम है। टक्कसँगले यसको चाहिँ बोसाम बनाउने, एकटा दुईटा यसरी टक्क चप्सीमा टक्क राख्ने है। अनि टक्क बोसाम। अनि यसलाई पनि यस्तो छ, यस्तो गर्ने, चट्ट यसरी आउँछ। अनि यसरी टक्क काट्ने। हल्का मासु धेरै बाक्लो छ भने थोरै काट्ने, टक्कसँग। भिडियोहरू फर्स्ट, यो मेरो फर्स्ट भिडियो हो, सो यसलाई मन पराइदिनु होला। फेरि फेरि तपाईँहरूले मन पराउनु भयो भने फेरि फेरि पनि भिडियोहरू हाल्दै जानेछु टक्कसँगले। अब यसो काम गर्दै गरेको भिडियोहरू हालौँ न भन्ने मनमा लागेर टक्क हजुरहरूलाई सेयर पनि हुन्छ। अब कतिले त यस्तो कामहरू गर्नु भएको छ, कतिले त गर्नु भएको छैन नि त। त्यही भएर हजुरको लागि चाहिँ विशेष भिडियोहरू है। टक्क यति काटेपछि एउटा बोसाम भन्ने हुन्छ, यसलाई उमाल्नुपर्छ एक घन्टा 15-20 मिनट, अनि टक्कसँगले पाक्छ। अनि ऱ्यापिङ गरेर राख्ने, अर्डर आयो भने मसिनो स्ल्याक्स काट्ने, अनि चट्ट दिने, टट्टसँगले यसो गर्ने, बास इनफ, यति भए पुग्यो। अनि यो दुम्सीहरू त सब यस्तो छ, यसलाई चाहिँ पुरै छिल्नु पर्ने हुन्छ, ए के अरे काट, अब ऱ्याप गर्नुपर्ने हुन्छ। अनि अर्डर आउँदाखेरि टक्क दिने राइट। यो चाहिँ गोरुको हड्डीसँगको मासु, यो चाहिँ देख्नुभयो।
अब चट्टसँगले यता हाम्रो दाजुले चाहिँ